बृहत्तर हित र शान्तिका लागि योगदान।
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष रिपोर्टहरूतर्फ लागौँ। अन्तत दर्शक महानुभावहरू, देशभर राजावादी हाबी, राष्ट्रिय प्रजातन्त्र पार्टीको के छ त रणनीति, यसबारे महत्त्वपूर्ण जानकारी। आफ्नो पार्टीले सरकार बनाए घण्टा घण्टामा भ्रष्टाचार विरुद्धको निगरानी गर्ने रवि लामिछानेको घोषणा। रामकुमारी झाँक्रीले फेरि गुल्मीका शिक्षकलाई किन थर्काइन् त, किन बन्यो अडियो भाइरल, यसको वास्तविक खबर लिएर उपस्थित भएका छौँ। चुनबाङ बैठक स्थल पुगेर प्रचण्डले भने यही बसेर ढाडमा टेकेर टाउकोमा हान्ने नीति बनाइन्थ्यो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको दाबी, नेपाल भू राजनीतिक चक्रव्यूहमा फस्यो, अब राजा ल्याउँ। लोकप्रियतावादको भ्रमबाट सचेत रहन नेकपा एमालेको आग्रह। नयाँ दलहरूप्रति किन सशङ्कित छ त नेकपा एमाले, यसबारे महत्त्वपूर्ण जानकारी। कमल थापा भन्छन्, काङ्ग्रेस पनि वामपन्थी विचारकै सम्भाग हो। म मन्त्री वा प्रधानमन्त्री बन्न राजनीतिमा आएको होइन, देश परिवर्तन गर्न आएको ऋषि धमलाको भनाई। गुमनाम डडेलधुरा देउबा निष्क्रिय, राष्ट्रिय स्वतन्त्र पार्टी हाबी। केपी शर्मा ओली झापा बस्नुका सात कारण। केपी शर्मा ओली झापा पस्नु र बस्नुमा के छ त बालेन्द्र शाहको रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेनको आज रूपन्देही, कपिलवस्तु र नवलपरासीमा चुनावी दौड लगायत कर्णालीमाथि केन्द्रको विभेद रह्यो, सय छैन यो लडाईँ दासत्व विरुद्धको भएको ज्ञानेन्द्र शाहीको भनाई। झापा 5मा तातिँदै चुनावी माहौल, दल र स्वतन्त्र दुवै पक्षका उम्मेद्वार घर दैलोमा सक्रिय लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले घोषणापत्र सार्वजनिक गरेको छ। शनिबार राप्रपाले काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी आगामी निर्वाचनका लागि उसले घोषणापत्र सार्वजनिक गरेको हो। राप्रपाले आफ्नो घोषणापत्रलाई संकल्प पत्रको नाम समेत दिएको छ। राप्रपाले घोषणापत्रमा अबको गन्तव्यको रूपमा सबल, समृद्ध र समुन्नत नेपाल पृथ्वी पथलाई राखेको छ, जसमा राप्रपाले सबल, समृद्ध र समुन्नत नेपाल आफ्नो दीर्घकालीन सोच रहेको उल्लेख गर्दै दीर्घकालीन राष्ट्रिय लक्ष्यमा पुँजी निर्माण, दिगो विकास, शिक्षा, स्वास्थ्य निशुल्क पहुँच, सामाजिक सुरक्षा, सामाजिक न्याय, समानतामूलक समृद्ध, युवा केन्द्रित, उत्पादनमुखी र व्यापार रोजगारी भनेको छ। यस्तै दीर्घकालीन मार्गचित्र 2087 सम्ममा मध्यम आय स्तर भएको मुलुक बनाउने उसले उल्लेख गर्दै राप्रपाले दीर्घकालीन राष्ट्रिय रणनीतिमा दिगो आर्थिक वृद्धि, समृद्ध वृद्धि, गुणस्तरीय स्वास्थ्य, शिक्षा, गरिबी न्यूनीकरण, प्राविधिकको विकास र विस्तार, रणनीतिक दिगो, पूर्वाधार दिगो, सहर तथा बस्ती विकास, रोजगारमूलक उत्पादन र उत्पादकत्व अभिवृद्धि, प्रभावकारी सार्वजनिक सेवा प्रवाह, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग तथा संरक्षण र दिगो सामाजिक सुरक्षा सुनिश्चित गर्ने दीर्घकालीन राष्ट्रिय रणनीति बताएको छ। दर्शक महानुभावले, यसैबीच यता राजावादी पनि भित्राउने उसले बताएको छ। यस्तै राप्रपाले राष्ट्रिय स्वतन्त्रता, अखण्डता, एकता, सार्वभौमिकता, प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनको निमित्त राष्ट्रिय सुरक्षा मूल नीति बनाइनेछ संकल्प गरिरहेको छ। वैदिक सनातन धर्म यसै गरी सापेक्ष हिन्दू राष्ट्र स्थापना गर्ने लक्ष्य राखेको राप्रपाले सबै धर्मबीच समानता र सबै धर्मलाई बराबरको स्वतन्त्रता प्रदान गरिने उल्लेख गरेको छ। साथै जातीय विभेद र छुवाछुत लगायत धर्मको आधारमा कुनै पनि प्रकारको विभेद दण्डनीय बनाइने प्रतिबद्धता उसले समेत जनाएको छ। राजतन्त्र फेरि ल्याउने उसले पनि प्रतिबद्धता पत्रमा जनाएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? राजावादीहरू दर्शक महानुभावहरू केही दिनदेखि हाबी हुँदै आएका छन् र सरकारको टाउको दुखाइ बन्दै आएको बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के सरकारले यति बेला राजावादीहरूले गरेको माग जस्तै राजा सहितको प्रजातन्त्र आउला त यसबारे के भन्न चाहनुहुन्छ? दर्शकबिन, यता भने नेपाली कम्युनिस्ट पार्टी नेकपा एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख मिनबहादुर शाहीले मतदातालाई लोकप्रियताको भरमबाट सचेत रहन आग्रह गरेका छन्। शनिबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले क्षणिक तथा भावनात्मक लोकप्रियताले लोकतान्त्रिक अभ्यास र दीर्घकालीन राष्ट्रिय हितमा नकारात्मक असर पार्न सक्ने बताएका छन्। उनले विचार, सिद्धान्त तथा र राष्ट्रिय हितलाई केन्द्रमा राखेर विवेकीपूर्ण ढङ्गले मताधिकार प्रयोग गर्न सबै मतदातालाई आह्वान गरेका छन्। समृद्धको बाटो सूर्यमा मत नारासहित नेकपा एमाले समृद्ध नेपाल, खुसी नेपाल, नेपालीको लक्ष्य अगाडि सारेको समेत उनले बताएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मत दिनै पर्ने 30 कारण देखाएको छ र भोट मागेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मत हाल्नै पर्ने 30वटा कारण अगाडि सारेको हो। पार्टीको झापा क्षेत्र नम्बर 5 क्षेत्रीय कमिटीले प्रकाशन गरेको अपिलमा राष्ट्रिय स्वाधीनताको रक्षादेखि शिक्षक दरबन्दी मिलानका सम्मका विषयहरू समेटिएको छ। केपी शर्मा ओलीलाई नै किन भोट भन्ने शीर्षकको अपिलमा खस्किएको मनोबल उठाउनका लागि ओलीलाई जिताउनु पर्ने उल्लेख गरेको छ। देशमा छाएको त्रासको वातावरण अन्त्य गरी सबै नेपालीहरूलाई शान्ति सुरक्षाको ग्यारेन्टी गर्नका लागि ओलीलाई मत दिनै पर्दछ अपिलमा भनिएको छ। झापा 5मा सुरु गरिएका विकासका अधुरा योजनाहरूलाई सम्पन्न गर्नका लागि केपी शर्मा ओलीलाई मत दिन अपिल गरिन्छ भनिएको छ। एमालेको अपिलमा नवयुवालाई प्राविधिक शिक्षा उपलब्ध गराई युवामा सिपमूलक विकास गर्दै स्वरोजगारको अभिवृद्धिका लागि ओलीलाई मतदान गर्न आह्वान गरिएको छ। ओलीलाई जिताएर सुस्ताएको अर्थतन्त्र चलायमान बनाउन र कृषि क्षेत्रको विकास गरी खाद्यान्नमा आत्मनिर्भर बनाउन पनि केपी शर्मा ओलीको आवश्यकता रहेको ओलीलाई मतदान गर्न अनुरोध गरिएको छ। निर्माणाधीन एसियन हाइवे वा मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग र हुलाकी सडकका अधुरो निर्माण सम्पन्न गर्नका लागि पनि ओलीलाई मतदान गर्न आह्वान गरिएको छ। यसैगरी दमकको मुख्य आर्थिक र मानवीय स्रोतको रूपमा रहेको दमक रवि सडक, चिसापानी सडक निर्माण सम्पन्न गरी जनताको जीवनस्तर उकास्नका लागि पनि अध्यक्ष ओलीलाई निर्वाचित गर्न माग गरिएको नेकपा एमाले अपिलमा जारी गरेको छ। नेपाल चीन मैत्री औद्योगिक पार्क निर्माण कार्य सम्पन्न गर्न ओलीलाई यसपटक यस क्षेत्रबाट निर्वाचन गरिनुपर्दछ अपिलमा भनिएको छ। र दमक, गौरदह र गौरीगञ्ज बजारलाई आधुनिकीकरण स्मार्ट सिटीको रूपमा विकास गर्नको लागि पनि केपी ओलीलाई जिताउन उनीहरूले आग्रह गरेका छन्। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, निकै नराम्रो तरिकाले शेरबहादुर देउवाको इतिहासबाट नाम मेटिने पक्का पक्की भएको छ। त्यसैले दर्शक महानुभावहरू, उनी यति बेला बाहिर देखिएका छैनन्। राष्ट्रिय राजनीतिमा सधैँ चर्चाको शिखरमा रहने डडेलधुरा जिल्लाको निर्वाचनको माहौल यसपटक भने सेलाएको छ। जिल्लाकै पर्याय बनेको निवर्तमान काङ्ग्रेस सभापति शेरबहादुर देउवा चुनावी मैदानमा नहुँदा यसपटक डडेलधुराको निर्वाचन सामान्य रूपमा अगाडि बढिरहेको छ। 2048 साल यताका 7वटा निर्वाचनमा सुदूरपश्चिमको डडेलधुरा केन्द्र भागमा हुन्थ्यो। यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचनमा भने डडेलधुराको माहौल तातेको छैन। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उम्मेद्वार नहुँदा यहाँको चुनावी माहौलको रौनकता दिन सकिरहेको अवस्था छैन। यति बेला उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त रहँदा मतदाता भने चुनावी परिणाम फेरिने सङ्केत गरिरहेका छन्। 2048 सालदेखि लगातार शेरबहादुर देउवा विजयी हुँदै आएको यो क्षेत्र लामो समयसम्म नेपाली काङ्ग्रेसको सुरक्षित गढका रूपमा चिनिन्थ्यो। तर यसपटक भने काङ्ग्रेसलाई आफ्नो राजनीतिक विरासत जोगाउन सहज नहुने स्थिति स्थानीयहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टीले कडा चुनौती दिने भएका छन्। दुवै दलले आक्रामक चुनावी प्रचार अभियान सञ्चालन गर्दै परिवर्तन र विकासका मुद्दा अगाडि सारिरहेका छन्। यता काङ्ग्रेसभित्रबाटै उम्मेद्वार चयनको विषयमा असन्तुष्टि देखिएको छ। शेरबहादुर देउवा स्वयं नै उम्मेद्वारका विषयमा खुल्ला रूपमा सकारात्मक नदेखिनु र अन्य दलका उम्मेद्वारहरूले सक्रिय तथा आक्रामक प्रसार थाल्नु काङ्ग्रेसका लागि थप चुनौती बनेको स्थानीयको भनाइ छ। स्थानीय तहमा विकास निर्माणका विषय पनि चुनावी बहस केन्द्रमा छ।